अर्थविहीन समाजको छैन केही भाव। सधैँ गर्छन् हेला यहाँ, सधैँ दिन्छन् तिरा। सबको चल्छ हुकुम यहाँ, छैन कोही सिधा। अहिलेको समयमा के को जात भात भयो दबाब, भयो दबाब। गरिबलाई कसैले निभिँदैनन् यहाँ साथ। भयो दबाब, भयो दबाब, भयो दबाब।
साने, कस्तो छ तँलाई अहिले?
खै सानो बाबु, अलिक ठिकै हुँदैछ।
अनि हस्पिटल गइनस् त?
हस्पिटल मुखिनी आमाले अलिअलि जडीबुटी औषधि लगाइदिँदै हुनुहुन्छ, बिस्तारै ठिक हुन्छ होला नि।
जडीबुटीले मात्रै हुन्छ त? हेर साने, हात खुट्टाको चोट हो, भोलि शरीरभित्र गहिरो दखल पनि पर्न सकेको हुन्छ। यो त बेलैमा एक्सरे गरेर सबै कुरा हेरेर उपचार गरिहाल्नुपर्छ। यसरी बसेर त कहाँ हुन्छ साने?
खै अलिअलि जडीबुटी त लगाउँदैछु। हस्पिटल पनि एक्लै जान सक्दिनँ, कसरी जानु र खै?
हिँड, म तँलाई हस्पिटल लिएर जान्छु साने, यसरी बसेर हुँदैन। भोलि शरीरमा केही नराम्रो दखल परिहाल्यो भने त तेरो त जिन्दगी नै बर्बाद हुन्छ नि साने।
पर्दैन होला हौ सानो बाबु।
साने, त्यसो भनेर कहाँ हुन्छ? हिँड, म तँलाई हस्पिटल लिएर जान्छु, उठ।
राज, सानीलाई लिएर कहाँ जान आँटेको?
ए हस्पिटल ल्याउन आँटेको नि मम्मी।
राम्रोसँग जा तर ले है, फेरि बाउले देख्यो भने मार्छन् नि।
ए हुन्छ मम्मी, हुन्छ।
ल ल, राम्रोसँग जा।
लु चप्पल लगा त साने। ए बिस्तारै बिस्तारै।
होइन हौ तोतले, मुखिया बा चाहिँ वचनको पक्का रहेछ नि यार, तँलाई मान्नै पर्ने यार।
हजुर बोट हो बोट मान्नै पर्छ। बुढोले 5960मा 6000 दियो होइन, आमा फाइदै फाइदा ल त।
त्यही त यार, मैले सोचेकै थिइनँ बुढोले त्यसरी दिन्छ भनेर।
बोट ऊ लालु आइपुग्दा त्यति त भेटेन त्यसले त्यतिले आज त्यति भेटेर आइता त।
ए केटो आइपुगेछ त यार।
ओ मेरो भाइ तोतले के छ तेरो?
ए ठिक छ
ओहो ठिक छ यार, बस ल।
के छ बोस?
तँ नआएर यार कस्तो न्यास्रो लागिरहेको थियो।
के हो केटा हो, अस्तिको 5960 को आज पार्टी हान्ने होला नि त होइन?
के को भाग दिनु हौ तँलाई? भाग लिने बेला चाहिँ केटीको फोन आयो भनेर जान्छस्, अनि तँलाई भाग दिनु?
के रे, केटी भेट्न जाम कि जेसुकै भेट्न जाम, आफूले पाउने भाग त पाउनु पर्यो नि त, काम त बराबर गरेको छ त।
ओइ तोतला, त्यो अघि भरेको दुईवटा माल छ, एउटा दे त्यसलाई, एउटा चाहिँ राखे, अहिले हामी खानुपर्छ नि।
ल बोट ल लालु
खोइ माल मात्रै लिएर हुन्छ? खोइ सम्पेले सम्पे।
ल बालिदिनु पनि होला नि त।
छोट छोट, म आफै बाल्छु।
ततिले भात
हेर केटा हो, तिमीहरूको सङ्गत लागेर उँभो नलाग्ने रहेछ, घरमा पनि किचकिच किचकिच गरेको गरेछन्। बरु म त विदेशतिरै चलिदिनु पर्यो, तिमीहरू पनि जाऊ।
बसेर केही कामै छैन। मेरो त अर्को हप्तातिर फ्लाइट छ।
लालु तैँले त फोन नदेऊ ल।
हेर लालु, अहिलेसम्म हामी जे जस्तो भए पनि साथीभाइ हो। हुन त नेपालमा बसेर केही छैन, हामी पनि जाने नै हो एक दिन चाहिँ। तर लालु जे जस्तो भयो माइन्ड नगर, नरिसा, कहिलेकाहीँ सम्झिँदै चाहिँ गरे।
ल ल केटा हो, अब यस्तै रहेछ, म तिमीलाई फोन गर्दै गर्छु नि।
ल तोतला,
मलाई त्यो लालु तैँले त फोन नदे ल, जति भने हामी सबै साथीहरू नै हो। ल
नातिन केटा हो, फोन त म तिमीलाई गरिरहेको छु नि त।
कस्तो मजाले मिल्थ्यो, कि त विदेश जाने भइहाल्यो त।
नरु न तोतला, तेरो दाइ छ नि।
ल हिँड। ए केटा हो, टेन्सन नगर न। अब तिमीलाई पनि म कमाइ राम्रो हो भने हेरौँला न, म तिमीलाई फोन गरिराखौँला न। ल भाइ तोतले, ल लाइटर पकड।
ल लालु, राम्रोसँगले जा, तर माया चाहिँ नभए लालु।
ल मैले है लालु। ल।
ल केटा हो, बाई बाई।
बाई लालु। तोतला, लालु पनि गइगयो। त्यो अघि भरेको एउटा मालले साह्रै टेन्सन भयो। जाउँ, हामी पनि अब हाम्रो के काम भयो।
साह्रै तिर्खा लाग्यो, भोक पनि लागिरहेछ। बुढीले खाना पकायो कि खाना पनि खानु पर्यो, अनि फेरि आउँला बरु। यत्रो खन्न बाँकी नै छ, खाना पाकेन। ल छोडिदिउँ। भर्खर चामल पो केलाउँदो रहेछ। तिर्खाले मर्ने बेला भयो, जा एक गिलास पानी लिएर आइदिनु।
ए आइपुग्नु भयो? आउनु न, यहाँ बस्नु, म लिएर आउँछु पानी।
ल छिटो ल है।
लिनु बुढो पानी।
आमा, है म यसो गाउँतिर घुमेर आउँछु नि है, साथीहरूलाई पनि नभेटेको धेरै भयो।
कता गाउँतिर जान लागे कि? ए ल ल, आफ्नो ख्याल गर, गाउँमा खराब नियत भएका मान्छेहरू पनि धेरै छन्।
हुन्छ बुवा, त्यसको त चिन्तै नलिनु न।
खै बुढी, छोरीलाई जा त भनियो, गाउँभरि मुखियाका बानरको बिगबिगी छ।
आ बुढो, सहरमा त कसैले केही नगरेको छोरीलाई गाउँमा कसले चाहिँ के गर्ला र? के चिन्ता लिनु पर्यो?
हुन त हो बुढी, तर पनि मनमा कस्तो कस्तो लागिरहेछ।
आ बुढो, चिन्ता नलिनु, आराम गर्दै गर्नु, म खाना पकाउँछु।
अनु, तिमी?
होइन, कहिले आयो सहरबाट? मलाई त केही थाहै थिएन।
ए राज, तपाईँ? म त हिजो मात्र आएँ कि नि।
अनि तिमी त आफ्नो पढाइ पुरा गर्नलाई सहरतिर गएकी थियौ, पढाइ त राम्रोसँग पुरा गरेर फर्क्यौ होला नि।
अँ राज, घरको आर्थिक अवस्थाले धेरै पढ्न नसके नि। अहिलेसम्म जसो तसो पढेकै थिएँ। मेरो घरको आर्थिक अवस्था नै तपाईँलाई थाहा नै छ, मैले किन भनिराख्नुपर्छ र। अब त यतै गाउँतिर केही गरेर बस्छु कि भनेर फर्केँ नि। बुवा आमालाई नि सहारा हुन्छ।
आहा, पढे लेखेको मान्छेको सोचै बेग्लै, कति राम्रो सोच बोकेर फर्केछौ गाउँमा। भन्छन् नि, मान्छेमा इच्छा शक्ति र चाहना भयो भने जे पनि गर्न सकिन्छ। यहाँ त आर्थिक स्तर राम्रो हुनेहरूले पनि केही गर्न सकेको छैन। यी हेर न, हामी नै गाउँमा हल्लिएर बसिरहेछौँ यत्तिकै।
बुवा चाहिँ लौ शरीरभरि चोटै चोट छ त, के भएको हो र उहाँलाई चाहिँ?
ए ऊ चाहिँ साने, हामी सँगै बस्छ। हिजो त्यहाँ घाँस झार्न गएको थियो, रुखबाट लडेछ, अनि हस्पिटल लगेर लिएर आएको नि।
सानो बाबु, हजुरहरू गफ गरेर बिस्तारै आउनुहोस् न त है, म जाँदै गर्छु।
ए होइन होइन, यस्तो अवस्थामा कसरी एक्लै जानुहुन्छ? भेट भयो खुसी लाग्यो। हाम्रो त भरे भोलि पनि भेट भइहाल्छ नि। अहिले उहाँलाई निकै गाह्रो भयो जस्तो छ, लिएर जानु न है।
ए हुन्छ हुन्छ, भरे भोलि समय मिलाएर भेट न है
ए भइहाल्छ नि।
सानो।
कोही छैन कि क्या? हजुर भूमिका,
हजुर,
यहाँ बाहिर आइज। एक काम गर, पानी लिएर। भूमिका,
के भयो बुवा?
राज कहाँ गएको छ?
सानेलाई लिएर हस्पिटल जानुभएको छ।
ए त्यसलाई लिएर मुन्टेछ? म त रिसले ती लाउने हुन्छु। जा मेरो हुक्का लिएर आइ त। ए भूमिका, निरु खै?
सुतिरहेको थियो होला।
तेरै कहिले नअगाउने भयो। सुत्दा सुत्दै यसलाई प्यारालाइसिस हुन्छ होला। ए ठुलै काम गरेर आइस महाशय।
होइन बुवा हजुर, यो बिरामी भएको रहेछ, यत्रो दिनदेखि उपचारै गरेको रहेछ, यसलाई हस्पिटलसम्म पुर्याएर लिएर आएको नि।
तँलाई कसले आदेश दियो?
अबुई नि के हुन लाग्यो नि हाम्रो घरमा? होइन के भयो हजुर, के भयो? के भयो राजको बाबा, के भयो?
तेरै छोरालाई सोध।
कति गरम भएको भएको एउटा छोरालाई पनि। हिँड बाबु भित्र।
तैँले पुलपुरामा राखेर नि टाउकोमा चढाउँछस् नि।
होइन बाबु, तैँले के गरिस् बाउलाई? तँदेखि त बाउ रिसाएर दमदम्ती छन् त। मेरो त हंसले ठाउँ नै छोडेको।
खै मम्मी, म त सानोलाई हस्पिटल पुर्याएर फर्किँदै थिएँ, एक्कासी बाबा त झम्टिनु भयो।
अनि बाबु, सानेलाई चाहिँ के भएको रहेछ?
त्यस्तो खासै त केही भएर रहेछ मम्मी, थोरै हातको हड्डी चर्केको रहेछ, अनि टाउकोमा थोरै दखल परेको रहेछ। एक दुई दिन डक्टरले रेस्ट गर्नु भनेको छ, निको हुन्छ होला नि चाँडै।
तिमीहरूको लागि मैले भित्र खाना तयार गरिदिएको छु, तिमीहरू दुइटा भित्र गएर खाना खाओ। म तिम्रो बाबालाई के भएको रहेछ बुझ्छु अनि सम्झाउँछु पनि।
होइन, के भएको तपाईँलाई? भएको एउटा छोरालाई पनि देख्नै सक्नुहुन्न त? गाउँ छिमेकीले देख्यो भने के भन्छ?
तैँले पुलपुलाएर राखेर त्यसले मेरो टाउको टेक्न थालेको छ। त्यो मानेसँग लागेर मेरो बेइज्जत गर्दैछ।
कस्तो बेइज्जत गर्यो फेरि?
तेरै छोरालाई गएर सोध्न, यहाँ आएर पुर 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 गर्छ।
के गरेर त्यसले? म त्यसलाई गएर सम्झाउँछु।
अझ बढी जान्ने हुन्छ त। म त रिसले तिन पाउने हुन्छु।
ए बुढो त निदाइ पो सक्नु भएछ।
ला बुवा त बसेकै ठाउँमा निदाउनु भएछ त आमा।
ए उठा उठा, खाना खानुपर्छ।
बुवा, बुवा उठ्नु, खाना खानुपर्छ। खुट्टा पनि हेर हिलै बस्नु भएछ।
थाकेर आएको निन्द्रा लागेछ। ल भित्र खुट्टा धोएर आउँछु ल।
हुन्छ बुवा।
आज कस्तो भोक लागेको छ हौ। बुढो पनि बिहानभरि आली खनेर आउनुभएको, भात पनि साह्रो भएछ, मार्नु हुने हो कि? होइन बुढो, खाना पस्किसके, आउनु न।
खाना पस्केर बसिसकेको थियो, अनि छोरीलाई दिँदै गरेको भए हुन्थ्यो नि त।
होइन सँगै खाऊँ न, यो पिरा बस्नु।
खाना खुलेको छैन, छोरीलाई पनि देऊ नि त।
ए छोरी, पिरा त्यही छ, तानेर बस न।
बस बस, यतै आएर बस न।
हुन्छ आमा आएँ।
खानु नि पस्केर, तैँले खानु न, सँगै खाऊँ न।
हुन्छ
खानु नखानु आमा, सबैले एकैचोटि खाम।
हुन्छ छोरी।
अनि छोरी कता कता घुमेर आयो त? खाना पाक्दा नपाक्दा मिलेकी आइपुग्यौ त।
अँ बुवा, खासै टाढा गइनँ। त्यही पर दो बाटोमा राजसँग भेट भयो, एकछिन कुराकानी गरेँ अनि त्यहीँबाट फर्केर आएँ। अनि साँच्चै त्यो राज पनि अहिले गाउँतिरै रहेछ, त्यो चाहिँ केही गर्दैन?
खै एकचोटि लाहुरमा भर्ती हुन गएछन् भन्ने सुनेको, फेरि के मिलेन फर्केर आएछन्।
ए हो र आमा?
भर्ती नभए नि के भयो त? सानो बाबुले गाउँ समाजको लागि यत्रो धेरै काम गर्नुभएको छ। सानो बाबु जस्तो मान्छे छ नि, चार गाउँ खोजे पनि पाइँदैन।
होइन, राज त्यति असल छ र बुवा?
हो नि छोरी, सानो बाबु नभइदिएको भएदेखि आजसम्म हामी यो गाउँमा टिक्न सक्दैनथ्यौँ छोरी। आज हाम्रो घर बचाउने, घरमा चुलो बालिदिने उही सानो बाबु त हो नि छोरी।
ए हो र बुवा, के अप्ठ्यारो परेको थियो र हाम्रो घरमा त्यस्तो? खै कसैले पनि मलाई केही पनि सुनाउनु भएन त। होइन, किन केही बोल्नुहुन्न तपाईँहरू?
त सहरतिर पढ्न गइहालिस्, तेरो पढाइको खर्च हाम्रो घरको आर्थिक अवस्थाले भ्याउँदैन थियो। फेरि पैसाको कारण तेरो पढाइ पनि त रोक्न मिलेन। तेरै फी तिर्नको लागि मुखिया पास थोरै ऋण लिएको थिएँ। त्यही ऋण समयमा तिर्न नसकेर साउभन्दा ब्याजले डाँडा काटेछ। मुखियाको ऋण समयमा तिर्न नसकेपछि
मलाई मेरो पढाइभन्दा पनि तपाईँहरूकै खुसी प्यारो छ।
छोरी, यो गाउँ समाजको अगाडि सधैँ तैँले शिर ठाडो गरेर हिँडेको देख्न पाऊँ। हामी दुई बुढाबुढीको पनि यही चाहना छ।
हुन्छ बुवा, तपाईँहरूको सपनालाई म अवश्य साकार बनाउनेछु।
ए कृष्ण शिरमा मुकुट ला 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 गोकुल झलाला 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 है।
भनिहाल्छ नि।
आज चाहिँ मै झ्याप हान्छु।
के छ त? ओम जय जगदीश हरे।
ला ल जङ्गेडन दामी हान्नु मेरो।
म भिडियो गर्लाछु, जाउँ। तिमी जाऊ न, जाऊ न। सधैँ त्यस्तो। ल जङ्गु त होइन।